आजको वचनको शीर्षक छ परमेश्वरको मन्दिरलाई नष्ट नगर्नुहोस्। परमेश्वरले भन्नुभएको छ, हेर्नुहोस् है, किनकि परमेश्वरको मन्दिरलाई नष्ट गर्ने तपाईँको अधिकार छैन। हेर्नुहोस् है, किनकि परमेश्वरको मन्दिरलाई नष्ट गर्ने अधिकार हाम्रो छैन। के छ? हात उठाउनुहोस् है, छ भने हेर्नुहोस् है, परमेश्वरको मन्दिरलाई नष्ट गर्नेलाई परमेश्वर स्वयंले नष्ट गर्नेछ। याद गर्नुहोस् है, परमेश्वरको मन्दिर भनेको को हो? ए, म र तपाईँ। हालेलुया। फेरि कसैले सोच्ला यो मन्दिर हो, होइन, यो मान्छेले बनाएको एउटा घर, एउटा भवन हो, तर परमेश्वरको मन्दिर तपाईँ र म हो। र त्यो मन्दिरलाई तपाईँले नष्ट गर्दै हुनुहुन्छ, खबरदार, सम्हाल्नुहोस् त्यो मन्दिरलाई। हामी मानिसले भन्छ समय अझै छ, फर्केर आऊ, प्रभुले तिमीलाई अनुग्रहमा राख्नुहुनेछ। तर परमेश्वर के भनेको छ? समय कम छ। किनकि परमेश्वरको नजरमा हजारौँ वर्ष चाहिँ एक सेकेन्ड मात्र हो। बुझ्नु भएको छ नि? परमेश्वरको नजरमा हजारौँ वर्षलाई एक सेकेन्ड मात्र हो। प्रभुलाई विश्वास गरेर पनि तपाईँ लेनदेनमा झगडा गर्दै हुनुहुन्छ, त्यो फोहोर भयो। तपाईँ परमेश्वरलाई विश्वास गरेर पनि आफ्नो दाजुभाइलाई मुद्दा हाल्दैछ, त्यो फोहोर भयो। बन्द गर्नुहोस् त्यो मुद्दा हाल्न। संसारको मान्छेले मुद्दा हाल्न सुहाउँछ, तर हामीले सुहाउँदैन। मुद्दा हाल्न बन्द गर्नुहोस्। तपाईँले सम्पत्तिको लागि तपाईँ आफ्नो दाजुभाइ इष्टमित्रसँग, मामासँग, आमासँग, बुवासँग लड्दै हुनुहुन्छ, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। खबरदार, समय कम छ। तपाईँ र मैले इज्जत कमायो, ज्ञान कमायो, बुद्धि कमायो, बल कमायो, ताकत कमायो, धन कमायो, घर बनायो, एउटाको ठाउँमा 5वटा बनायो घर, एक रोपनीको ठाउँमा 7 बिघा जमिन जुड्यो, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, आखिरमा फुस्छ। के पायो त? केही पाएन। तपाईँभित्र एक अर्कालाई रिस गर्दै हुनुहुन्छ, पख भन्दै हुनुहुन्छ, तपाईँ सम्पत्तिमा अझै बढी कमाउन खोज्दै हुनुहुन्छ, बन्द गर्नुहोस्। जे परमेश्वरले दिँदै हुनुहुन्छ त्यसमा सन्तुष्ट गर है, र यो परमेश्वरको मन्दिरलाई फोहोर नपार। प्रभुले भनेछ समय कम छ। हालेलुया। हामीलाई यो घिनलाग्दो थोकहरूबाट छुटाएर अलग बनाएर राखेको जातिहरू हौँ। फेरि पनि हामी संसारकै ढाँचामा छ भने त हाम्रो मुक्तिको दाता प्रभु येशूले दिनुभएको बलिदान व्यर्थमा जानेछ। हेर्नुहोस् है, जुन बलिदान दिएको थियो त्यो बलिदान व्यर्थमा जानेछ। हामीले जुन परमेश्वरको मन्दिरलाई फोहोर गर्यो भने, हेर्नुहोस् है, सुँगुर छ नि, सुँगुर, सुँगुरलाई एकदमै महँगो साबुनले जिउमा घोटेर उसको पुरै मैलो फालेर पुरै स्याम्पूले पनि नुहायो, हामीले लगाउने स्याम्पू पनि उसलाई नुहाइ धुवाइ गरेर खोलामा पुरै धोएर सफा गरेर ल्यायो भने त्यो सुँगुर फेरि एक घन्टापछि त्यही हिलोमा गएर बास उसको जिउ रगडेर कुकुरलाई हामीले खसीको याकुला मजासँग 4 सिटी हानेर र यति घिउ हालेर, आधी माना घिउ हालेर भात मजा सिटी हानेर त्यसलाई बाटामा दिउँ त त्यो याकुला त्यो घिउ भएको भात मजासँग खान्छ। खाइसकेपछि खुब रुरु जान्छ, फेरि आफैले नै ला गरेर वाक्छ, फेरि त्यो वाक फेरि आफैले खान्छ। हेर्नुहोस्, अलिक बचाउँ, अहिले आउँछ बचाउँ। मैले त्यतिको भनेको छैन। हामी मानिस एकदम खत्तम भएको हुनाले परमेश्वरले हामीलाई सुँगुर र कुकुरसँग दाँजेको छ। पश्चाताप गरेर नफर्किनु भनेको सुँगुरलाई खोलामा लगेर एकदमै महँगो साबुन र स्याम्पूले नुहाइदिए तापनि त्यो सुँगुर फेरि पनि हिलोमा फर्किनु जस्तै हो। कुकुरलाई पनि खसीको याकुला र घिउ हालेको खाना खुवाए तापनि कुकुर फेरि आफैलाई बान्तामा फर्किन्छ, आफै फर्किन्छ बान्तामा। यो कुकुर र सुँगुरको दृष्टान्त परमेश्वरले हामी मानिसहरूको अटेरीपन व्यवहार नराम्रो सोच र पछुतो मात्र गरिरहने भएको कारणले भन्नुभएको हो। हेर्नुहोस् है, कति हामी सुँगुर र कुकुरको जीवन जिरहेको छ। मानिस हो, हेर्दाखेरि मान्छे हो, टाटो बाटो हुन्छ, पढेकै हुन्छ, कलम पनि गोजीमा लिएको हुन्छ, बाइबल पनि बोकेको हुन्छ है, पैसा पनि कमाएकै हुन्छ, घर पनि बनाएकै हुन्छ है, विदेश पनि गएको हुन्छ, तर त्यसको सोच चाहिँ, त्यसको व्यवहार चाहिँ कुकुर र सुँगुर जस्तो। त्यो कुकुर र सुँगुर हामी हो कि हामी चाहिँ मानिस हो? पहिला हामी प्रार्थनामा प्रभुसँग बातचित गर। जुन परमेश्वर अब्राहमसँग बोल्नुभयो, जुन परमेश्वर मोसासँग बोल्नुभयो, जुन परमेश्वरले दाउदलाई विजय दिनुभएको थियो, त्यही परमेश्वरले तपाईँ र हामीलाई पनि विजय दिनुहुनेछ। आमेन। हामीसँग बोल्नुहुनेछ। प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर है। यहाँ के भनेको छ दोस्रो पत्रुस 2:22 ल म सबैको निम्ति पढिदिन्छु है, एकदम ध्यानसँग सुन्नुहोस्। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भनेको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ। लज्जा हो त नि। कुकुर फेरि आफ्नै बान्तामा आउँछ अरे, सुँगुर फेरि नुहाएको सुँगुर फेरि हिलैमा जान्छ अरे। पहिला संसारिक स्वभाव कस्तो थियो है, तपाईँ प्रार्थना गर्नुहोस्, यो वचन मनन गर्नुहोस्, भर्खर तपाईँले आँखा बन्द गरेर प्रार्थना गर्नुहोस्, घरमा गएर प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले हामीलाई सुँगुर कुकुर किन भनेको भनेर उहाँसँग what question सोध्नुभन्दा अगाडि तपाईँ आफैले नै जाँच्नुहोस्, जाँच गर्नुहोस्। अर्काको कमजोरीलाई हेर्दै नहिँड्नुहोस्। फल्लाको नाक बाङ्गे छ, फल्लाको बुढी अर्कोसँग लाग्यो, फल्लाको पति अर्को एउटा केटी लिएर हिँडेछ, त्यो नहेर्नुहोस्। जसले जस्तो काम गरेको छ त्यस्तै फल पाउँछ। तर तपाईँ र म ठिक हुनु पर्यो। आमेन। किन अर्काको चोया चोया हेर्ने है, अर्काको निन्दा किन गर्ने? हिँडिरहोस्। कसैको बुढी कसैको बुढासँग बाइकमा हिँडेको छ, हिँड्नु दे। कसैको बुढाले अर्को केटी लिएर हिँडेको छ, हिँड्नु दे। पहिला तँ ठिक हो। जब तैँले अरूलाई आउनु ठाडो गर्छ भने अरूले पनि पक्कै गर्छ तिमीलाई। तेरो कमजोरी पहिला हटा, पहिला जस्तो ढाँचामा नचल, सुधारमा हाल्यो, सुधारमा आऊ, सुधारमा आऊ है। पहिला तपाईँ र म ठिक हुनु पर्यो। सुन्नुहोस् है, अर्कोको कमजोरीलाई निकाल्ने र फेरि यता गएर फेरि अरूलाई भन्ने, त्यो ठिक होइन है, त्यो ठिक होइन। पहिला म चोर थियो, पहिला अब चोरलाई म अब टिचरतिर जाउँ। तपाईँ डाका थियो, तपाईँ अब डाकाबाट डाक्टरतिर जाउँ। पहिला हामी ठिक हुनु पर्यो। हामीले चुरोट खाँदैछ, रक्सी खाँदैछ है, सुर्ती हाल्दैछ है, व्यभिचार गर्दैछ है, झगडा गर्दैछ, रिस गर्दैछ, घमण्ड गर्दैछ, डाहा गर्दैछ, बन्द गर पहिला त्यो। हामी भित्रको चिजलाई पहिला फाल, येशूको नाममा फाल। बल्ल तपाईँलाई प्रभुले तपाईँलाई बाटो देखाउँछ। तपाईँसँग अन्य भाषाद्वारा, स्वर्गीय भाषाद्वारा, उपवासद्वारा, प्रार्थनाद्वारा, वचनद्वारा बोल्नुहुनेछ। आमेन। नगर त्यो काम, नगर नगर भन्दै फेरि त्यही काम गर्छ। त्यसले भन्छ सुँगुर, त्यसले भन्छ कुकुर। लज्जा। मैले भनेको छैन है, क्षमा चाहन्छु। हामीले पहिलो कोरिन्थी 3:16-17 निकाल्नेछौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। हालेलुया। जोरसँग ताली बजाऊ, जोरसँग ताली बजाऊ। हेर्नुहोस् है, हामी जस्तो खत्तम व्यवहार भएका व्यक्ति, हामी जस्तो घिनलाग्दो सोच भएको व्यक्तिलाई परमेश्वरको मन्दिर चाहिँ तिमीहरू नै हो भन्नुभएको छ। हामीले चिन्ता गरेर 10 मिनट पनि आयु बढाउँदैन भने किन अर्काको कमजोरी खोजेर हिँड्ने, किन यो भवनलाई किन बिगार्ने?
भताङ भुतुङ पार्ने। अब हिजोको कुरा छोड्नु, अब हिजो तपाईँले के गर्दै थियो त्यसमा नजाउँ। आजको वचन अनुसार आजबाट सुरु गरौँ हामी। अब हामी सिँढी चढौँ, 1 2 है। ममा घमण्ड थियो, मैले घमण्ड फाल्छु, 1। ममा रिस थियो, म रिस फाल्छु, 2। मैले चुरोट खाएको थियो, अब चुरोट म खान्न, 3। अब मैले रक्सी खाएको थियो, रक्सी छोड्छु, 4। यसरी बढ्दै जाउँ। अब मैले अर्काको बुढीले हेर्दै थियो, म नहेर्ने, 5। यसरी जाउँ न है, जाउँ, त्यसरी जाउँ। यहाँ कोही पनि गतिलो छैन, सबै खतम भएर आएको यहाँ है। एक अर्को कमजोरी नहेरौँ, कमजोरी हेर्दै गऱ्यो भने यहाँ मैले धरी तपाईँको कमजोरी बोक्न सक्दैन, मेरो कमजोरी तपाईँले बोक्न सक्दैन। 5-5 बोरा पनि अझ पनि बढी लाग्छ। आमेन। छ नि कमजोरी, मेरै मात्रै 5-6 बोरा होला कमजोरी। नखोजौँ त्यो कमजोरी। हामीले प्रभु येशू ख्रीष्ट मुक्तिदाता पाइसकेको छ। हालेलुया। तर पायो भन्दैमा यो मन्दिरलाई फोहोर नगर, फोहोर नगर, त्यो फोहोरलाई फाल। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। हालेलुया। हेर्नुहोस् त, परमेश्वरले तिमीहरू नै हो भनेको छ है। घमण्ड गरेर फोहोर नगर, रक्सी खाएर फोहोर नगर, रिस गरेर फोहोर नगर, लोभ लालच गरेर फोहोर नगर है। धेरै बिहा नगर, केटो मान्छेले बुढी धेरै नले, केटी मान्छे पनि धेरै चल्न सक्दैन, नजाऊ, पछि खत्तम हुन्छ। हितोपदेश 12:1 निकाल्नुहोस्। ताड्नलाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझो। अघि भर्खर मैले परमेश्वरको आत्माद्वारा, वचनद्वारा जुन तपाईँहरूको माझमा मैले भनेको छ नि, त्यो चाहिँ ज्ञान बढाउने हो। जसले त्यो वचनलाई पक्रिन्छ त्यसको ज्ञान आयो। प्रभुले सोलेमन राजालाई जस्तो ज्ञान दियो, दाउदलाई जस्तो विजय दियो, दानियलको जस्तो प्रार्थना पनि जीवन दियो। तर जसले त्यस्तो हुँदा हुनै सक्दैन, म कहाँ कुकुर हो र, म कहाँ सुँगुर हो र भन्ने हृदयमा छ भने त्यो अबुझो, त्यो अबुझो, त्यो अबुझो है। ताड्नलाई नबुझ्नेलाई चाहिँ अबुझो। हालेलुया। त्यस कारणले गर्दा अरूको जीवनको, अरूको परिवारको, दाईको, भाइको, समाजको चेक नगर, पहिला तिम्रै घरमा चेक गर। तिम्रो छोरा कसरी हिँडेको छ, छोरा कसरी हिँडेको छ, छोरी कसरी हिँडेको छ, त्यो चेक गर पहिला है। तिम्रो बहिनी कसरी हिँडेको छ, तिम्रो पति कसरी हिँडेको छ, याद गर। अर्काको घरतिर नहेर, नहेर, सक्छ भने प्रार्थना गर, नत्र भने अर्काको कमजोरीलाई लिएर ऊ बिचरा जाँच छैन, ओहो 2200 पर्छ, कोसँग त्यो 2200 रुपियाँ कोसँग छ होला, कोसँग माग्ने भन्ने चिन्ता छ। त्यो मान्छे तपाईँले त्यसको कमजोरी निकाल्ने सक्छ भने ग्यास लाग्दैन। किन कमजोरी हेरेर फेरि अर्को घरमा गएर फेरि ए फलाना यस्तो छ भन्ने नभन। खबरदार, नरकमा जाला। येशूलाई विश्वास गरे तापनि नरकमा जान्छ। हालेलुया। ल सबैलाई जय मसीह।